नेकपा एमाले विभाजन हुनुअघि प्रभावशाली भूमिकामा रहेका नेता भीम रावल अहिले निष्क्रिय जस्तै देखिन्छन्। 50 वर्ष सङ्घर्षपूर्ण राजनैतिक यात्रा तय गरे पनि पार्टीले अहिले कुनै भूमिका नदिएको भन्दै रावल एमाले नेतृत्वसँग रुष्ट छन्। उनले कमल थापा जस्ता प्रतिक्रियावादी र एकनाथ ढकाल जस्ता होलीवाइन प्रवृत्तिप्रति नेतृत्व निकट भएर चुनावी तालमेल गरेको भन्दै खुलेरै एमाले नेतृत्वको विरोध गरेका छन्। एक रिपोर्ट।
नेकपा एमाले विभाजन भएर नेकपा एकीकृत समाजवादी पार्टी नबन्दासम्म भीम रावल नेकपा एमालेमा प्रभावशाली नेता थिए। पटक पटक अछामबाट चुनाव जितेर 4 पटक मन्त्री र पछिल्लो पटक 2072 सालमा बनेको ओली नेतृत्वको सरकारमा उप प्रधानमन्त्री सहित रक्षा मन्त्री बनेका रावल अहिले एमालेमा भूमिकाविहीन छन्। एमालेको 10औं महाधिवेशनमा पार्टी अध्यक्ष ओलीसँग अध्यक्षमा प्रतिस्पर्धा गरेर पराजितपछि उनको भूमिका झन एमालेमा शून्य जस्तै बनाइएको छ। नेकपा एमालेभित्र प्रजातान्त्रिक प्रतिस्पर्धालाई भन्दा पनि बा प्रवृत्ति हुर्कँदै गएको कारण योगदान गरेका र सङ्घर्षशील नेता पछि पर्दै गएको भन्नेहरू पनि छन्। रावल पनि बा प्रवृत्तिको विरोधमा उभिएका कारण पदविहीन छन्। पछिल्लो पटक सत्ता गठबन्धनलाई चुनौती दिने भन्दै भर्खरै पुनर्गठित भएको राप्रपा नेपाल र नेपाल परिवार दलसँग एमाले नेतृत्वले चुनावी तालमेल गरेपछि रावल प्रतिक्रियावादीसँग तालमेल गरेको भन्दै नेतृत्वसँग रिसाएका छन्। उनले एमाले पार्टीको चुनाव चिन्ह कमल थापालाई दिएर संविधान र सिद्धान्त विपरीत काम गरेको दावी गरे।
कमल थापाजीको राप्रपा र एकनाथ ढकालजीको परिवार दलसँग अब चुनाव चिन्ह नै साझा गर्ने जस्तो हास्यास्पद र सिद्धान्तहीन तालमेलको कुरा बाहिर आएको छ। यो बहुदलीय व्यवस्थाभित्रको एक प्रकारको निर्दलीय अभ्यास हो। यदि भन्नुहोस् एउटा कुनै राजनीतिक दलले अर्को दललाई आफ्नो निर्वाचन चिन्ह साझा रूपमा प्रयोग गर्न दिने हो भने अनि निर्वाचन आयोगले किन निर्वाचन चिन्ह बाँड्नु पर्यो त? एउटा कुनै ठुलो शक्तिशाली राजनीतिक दलले अरू सानसाना राजनीतिक दलहरूलाई आफै निर्वाचन चिन्ह बाँड्ने, यो त कस्तो भयो भने निर्वाचन चिन्हलाई धरौटी राखे जस्तो या कसैलाई भाडामा दिए जस्तो या बिक्री गरे जस्तो, यो उचित होइन। यो बहुदलीय व्यवस्था अनुकूल पनि छैन। हामीले नेपालको संविधानमा जुन परिकल्पना गर्यो त्यो अनुकूल पनि छैन।
पार्टीमा राजनीतिक र वैचारिक सङ्घर्ष जारी रहेको बताउने रावलले राष्ट्रवादीहरूको नेतृत्व आफूले गरेको दावी गर्छन्। उनले चुनाव जित्नकै लागि प्रतिगामी शक्तिसँग तालमेल गर्न नहुने पनि स्पष्ट गरे।
कमल थापा जस्तो हिजो त्यस्तो पृष्ठभूमिको व्यक्ति आज एउटा घोर अवसरवादी भनेर हिजोकै निजकै पार्टीले पनि भनेको, एकनाथ ढकाल जस्तो त्यत्रो होलीवाइन काण्ड मचाउने व्यक्ति, त्यस्तोलाई चाहिँ निकट ठान्ने तपाईँको पार्टीमा, तपाईँ जस्तो 50 वर्ष यो पार्टीका प्रत्येक मोर्चामा हिजो त्यस्तै काम गरेका मान्छेलाई पर ठान्ने, यो के प्रवृत्ति हो भनेर मलाई कहिलेकाहीँ पत्रकार साथीहरू अरू साथीहरूले सोध्नुहुन्छ। अनि मैले के भन्ने गरेको छु भने यो प्रश्नको उत्तर दिने उपयुक्त व्यक्ति भने त यो पार्टीका जिम्मेवार नेताहरू हुनुहुन्छ, उहाँहरूलाई सोध्नुहोस् न।
सत्तामा पुग्न र चुनाव जित्नकै लागि राजनीतिक दलले गठबन्धन गरेका छन्। एमाले पनि सत्ता गठबन्धनलाई चुनौती दिने भन्दै राप्रपा नेपाल र परिवार दलसँग चुनावी तालमेल गरेको छ, जसको पार्टीभित्रै भीम रावल जस्ताहरूले विरोध गरेका छन्। Political bureau, Prime Times HD, Kathmandu.